आइडिया मञ्चले हामीहरू अलिकति केही समय लाग्यो, हामीहरू कमजोर थियौँ, हामीले मान्नै पर्ने हुन्छ। हामी विभिन्न पार्टीहरूमा जोडिएको एकदम सेम सोच र सिमिलर सोच बोकेका व्यक्तित्वहरू र समूहहरू चाहिँ एकअर्कालाई कसरी चिन्ने त? सबैले मिठो मिठो कुरा गर्छ, सबैले गजबको कुरा गर्छ, सबैजना देशभक्तै देखिन्छन्, हैन? सत्ता मलाई चाहिँदै चाहिँदैन भन्छ, हैन? कसलाई विश्वास गर्ने त? सो कस्तो हुँदो रहेछ भने कहिलेकाहीँ यस्तो मौकाले एउटा फिल्टरेसनको पनि मौका दिन्छ कि अब ठ्याक्कै चाहिँ चिन्न सजिलो भयो कि जति पनि मान्छेलाई सत्तामा जान चाहिँ एकदम हतार थियो, लुटतन्त्रको हिस्सा बन्न हतार थियो, विभिन्न मान्छेले विभिन्न ट्रेन समातेर, विभिन्न बस समातेर, विभिन्न ट्याक्सी समातेर मान्छेहरू आफ्नो आफ्नो गन्तव्यतिर लागेका छन्। तर उतातिर नलागेका मान्छेहरू पनि त हामीहरू यहाँ बसिरहेको छौँ मञ्चमा धेरै जसो मान्छेहरू। सो हामीहरूलाई एकअर्कालाई चिन्नलाई चाहिँ यो घटनाक्रमले चाहिँ अलिक सजिलो बनाइदियो र त्यसले गर्दा चाहिँ हामी गतिशील लोकतान्त्रिक पार्टी, हैन, हाम्रो चाहिँ समावेशी समाजवादी पार्टी र हामीहरू र दलित गोल मञ्च सम्मेलनका साथीहरू हामी 4-5 राउन्ड एकअर्कासँग बस्यौँ र हामीले के रियलाइज भयो भने त्यो हिन्दी फिल्महरूमा कुम्भमा को मेलामा चाहिँ दाजुभाइहरू हराइहाल्थ्यो अनि पछि भेटिन्थ्यो, त्यस्तो भेटेको जस्तो महसुस भयो के हामी त त्यही हराएका दाजुभाइहरू रहेछौँ त, होइन? किन हामी अलग अलग पार्टी बनाएका छौँ त? अब खास खास ओरिएन्टेसन चाहिँ एउटै भएको हुनाले यो त बडा ठुलो अन्याय भयो नेपालमा र त्यो अन्याय मात्रै भएको होइन, यसपछि जुन सत्तामा जुन लुछाचुड हुन्छ र नहोस्, हामी गल्ती भयो भने हामी खुसी नै हुन्छौँ, तर चाहिँ करिब करिब प्रश्न छ जो सुकै सत्तामा आए पनि यो लुटतन्त्रको हिस्सा बन्नलाई त तछार मछार गर्छ। यो नयाँ पोलिटिकल पार्टीहरूमा गएको मान्छेहरूलाई नेपाल सानो देश र काठमाडौँ सानो एउटा सहर भएको हुनाले हामी दशकौँ दशक जुन नेपाल काठमाडौँमा बसेको मान्छेले अधिकांश मान्छेले व्यक्तिगत रूपमा हामी चिनिरहेको हुनाले उनीहरूको कहिले पनि राजनीति गर्ने, समाज सेवा गर्ने कुनै उद्देश्य नभएको मान्छेहरू अहिले चाहिँ सैकडौँ हजारौँको सङ्ख्यामा चाहिँ विभिन्न पार्टीहरूमा प्रवेश गरेर अहिले चुनाव लडिरहेछन्। के भन्छ भने this is the easiest way to make money. होइन, पावरमा नभइकन नेपालमा एउटा मेरो साथीले कस्तो राम्रो एउटा फेसबुकको पोस्ट लेखिदिनु भएको थियो। उहाँले के लेख्नु भएको थियो भने नेपालमा राजनीतिले युवाहरूलाई बेरोजगार बनाइदियो, होइन, अनि त्यसैले युवाहरूले राजनीतिलाई रोजगार बनाएको, होइन? त्यो भएको हुनाले अहिले चाहिँ उनलाई पनि दोष जाँदैन। सो विभिन्न मान्छेहरू जुन अहिले राजनीतिमा आएका छन् त्यसलाई व्यक्तिगत रूपमा नामै किटान्त गर्न मिल्दैन, तर चाहिँ हामीले चिनेका मान्छेहरूमा अधिकांश मान्छेहरू यो सत्ताको दोहन गर्नलाई, सत्ताको मौज मस्ती गर्नलाई राजनीतिमा प्रवेश गरेको देखिन्छ र भविष्य चाहिँ राम्रो नहोला भन्ने एउटा डर छ कि। त्यसैले दुईटा कारणले गर्दा, एउटा जुन यो ऐतिहासिक हिसाबले चाहिँ एउटा अपमान हुन गयो, यत्रो ठुलो शहादत, यत्रो ठुलो बलिदानको जुन उपहास गरियो, त्यो उपहासमा हामी सामेल हुन चाहँदैनौँ। हामी चाहिँ कमजोरै बसौँला, तर चाहिँ हामी नैतिक रूपमा सही ठाउँमा बस्न चाहन्छौँ र इतिहासको राइट साइडमा हामी बस्न चाहन्छौँ भन्ने सोचले हामी एउटा सँगै आएका छौँ। र अर्को भविष्यको हिसाबले चाहिँ यो जुन लुछाचुड हुनवाला छ, होइन, यो इलेक्सन पछि, त्यसमा चाहिँ कोही पनि मान्छे चाहिँ आजको दिनमा नेपालमा विपक्षमा बस्ने प्लानै गरेको छैन। सबैजना सत्तामा बस्नलाई नै इलेक्सन लडिरहेछ कि विपक्षमा बस्ने कुनै प्लान छैन। त्यस्तो अवस्थामा चाहिँ विपक्षको भूमिका चाहिँ संसदबाट कसैले चाहिँ विपक्षको भूमिकामा आउला भन्ने चाहिँ त्यसको ठुलो डाउट छ। हिजो अस्ति पनि थियो, तपाईँले हेर्नुभएको थियो भने कोही विपक्ष छ भने लागिरहेको थियो र यो चुनावभन्दा पहिला कोही पनि मान्छे विपक्षमा थिएन, कोही सत्तामा अलरेडी थिए र कोही सत्तामा जाने तयारीमा थिए कि विपक्षमा त कोही पनि थिएन। त्यो भएको हुनाले एउटा जनविपक्ष भनौँ अथवा एउटा विपक्षी पार्टीहरू हामी संसदमा कति जाउँला नजाउँला, हाम्रो थुप्रै साथीहरू चुनाव लडिराख्नु भएको छ, उहाँहरूलाई शुभकामना छ, उहाँको जित्ने सम्भावना पनि होला छ, तर चाहिँ गए पनि हाम्रो सानै सङ्ख्यामा मान्छेहरू साथीहरू त्यहाँ जान्छन्। तर हामी विपक्षको भूमिकामा आएर यो जुन लुछाचुडहरू हुनवाला छ त्यसको चाहिँ भण्डाफोर गर्ने र एउटा ढङ्गको ग्रुप बनाउने। र अन्तिम कुरा के हो भने चाहिँ खालि इन्टेन्सनले दुनियाँ अगाडि बढेको भए धेरै मान्छेसँग धेरै राम्रो इन्टेन्सनहरू थियो। Intention must be backed by intent, must be backed by content भन्छ यो अङ्ग्रेजीमा। तपाईँसँग ज्ञान छैन भने कुनै ड्राइभरको कन्फिडेन्स धेरै बढी छ तर गाडी चलाउन आउँदैन भने त्यो गाडीमा बस्नुहुन्छ तपाईँ, झनै त्यसले पल्टाइदिएला भन्ने डर हुन्छ नि त। त्यो भएको हुनाले कहिलेकाहीँ बिना ज्ञानको कन्फिडेन्स हुनु चाहिँ धेरै गलत कुरा हो, त्यसले धेरै धोका हुन्छ कि मान्छेलाई।
त्यो भएको हुनाले यो ग्रुपको एउटा ठुलो खुबी के छ भने खास गरेर सुनिल बाबु पन्तजीहरू, दिनेश प्रसाईजीहरूको समूहहरूमा हामीले हेर्दाखेरि उहाँहरूले लामो पिरियडदेखि नेपालका समस्याहरूको मसिनो ढङ्गले उहाँहरूले व्याख्या गर्नु भएको देखिन्छ उहाँको समूहले। त्यति मात्रै होइन, प्रत्येक सेक्टर, प्रत्येक नेपालको समस्याको समाधान कसरी हुन्छ त्यसको एउटा मार्गचित्र पनि बनाएको देखिन्छ के। त्यो भएको हुनाले यो तीनवटा कारण, एउटा चाहिँ यो ऐतिहासिक अन्याय भएको कुरामा हामी राइट साइड अफ the हिस्ट्रीमा बस्नको लागि आइडिया मञ्च बनाइएको हो होइन, र यो जुन लुछाचुँड हुनवाला छ त्यो हाम्रो अन्दाज हो, त्यसमा चाहिँ एउटा जनविपक्षको भूमिकामा बस्नलाई पनि यो आइडिया मञ्च बनाइएको हो होइन। र मसिनो तरिकाले भविष्य राजनीति कहिले पनि सिद्धिँदैन, इलेक्सन पछि पनि राजनीति हुन्छ। त्यो राजनीतिमा एउटा ढङ्गको पोलिटिकल पार्टी बनाएर, एउटा ढङ्गको पोलिटिकल समूह बनाएर नेपालको जति पनि ठुलो ठुलो राष्ट्र निर्माणको र राज्य को संरचनाको जुन बाँकी कामहरूलाई पुरा गर्नलाई जुन चाहिँ मसिनो ढङ्गले चाहिँ विभिन्न मार्गचित्रहरू बनाउनुपर्छ, त्यो मार्गचित्र कोर्नलाई यो दुई तीनवटा काम गर्नलाई चाहिँ हामीहरूले आइडिया मञ्च बनाएका छौँ। अरू धन्यवाद।
प्रशान्तजी, खासमा हामीले पहिलो विज्ञप्ति र अहिले प्रशान्तजीको छोटो मन्तव्यपछि हामीले यो हाम्रो आइडिया मञ्चको विषयमा केही कुरा प्रश्न पार्न सक्यौँ होला र क्रमशः हामीसँग केही अरू साथीहरूले भन्ने हामीलाई विश्वास छ। म अब प्रतीक्षा चापागाईलाई बोलाउँछु। उहाँ चाहिँ समावेशी समाजवादी पार्टीको प्रवक्ता पनि हुनुहुन्छ र।